जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। सहकारी ठगी मुद्दामा 50 लाख रुपैयाँ धरौटी बुझाएर पूर्व डीआईजी जोशी रिहा भएको छ। जनकपुर धाममा दुईवटा सरकारी गाडी एक आपसमा ठोकिँदा मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह घाइते हुनुभएको छ। कृषि बैंक जनकपुर धामले स्थापना दिवस मनाइयो। सशस्त्र प्रहरीले पिस्तोलसहित धनुषाबाट दुईजनालाई पक्राउ गरेको छ। थ्रेसहोल्डको पक्षमा देखियो पनि दलको कार्यशैली र व्यवहारप्रति असन्तुष्टि जनाउँदै निर्वाचन आयोगले सुधार गर्नुपर्नेमा जोड दिएको छ। मध्य प्रदेश सभामा बहुमतबाट पारित भएको संकल्प प्रस्ताव ह्याकर र बिचौलियाले लादेको आरोप लगाइएको छ। नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले खेलकुद मार्फत विश्वमा शान्ति र सद्भावको सन्देश फैलाउन सकिने बताएका छन्। बाराको साबिक आदर्श गाविसका तत्कालीन सचिव विरुद्ध दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपालमा विद्यार्थी आन्दोलनको रूपान्तरण। राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई बधाई तथा शुभकामना दिएका छन्।